हेलो नमस्ते, म तपाईहरुको मानव कृष्ण ढकाल फेरि पनि प्रस्तुत भइसकेको छु। तपाईहरुले थम्बनेल देख्ने बित्तिकै थाहा भइसक्यो होला आज के भिडियो भनेर। स्पेसल भिडियो छ। तपाईहरुलाई यो भिडियो हेर्नको लागि आतुर भइरहेको होला, यो कस्तो हो, के हो, कस्तो रक्सी हो त यो, हैन? तपाईको 3 लाख पर्ने रक्सी कस्तो होला त, हैन? तपाईहरुलाई मनमा लाग्यो होला कौतूहलता एकदमै, हैन? यो रक्सी कस्तो छ, हैन? यो रक्सी खासमा चाहिँ 25 वर्ष पहिला बनेको रहेछ, अनि एकदमै स्पेसल छ। तपाईहरुलाई म अहिले देखाउँछु। एकदम बवाल यो स्कच हुस्की रहेछ। यो हुस्की चाहिँ बवालै, हैन? तपाईको यो 25 वर्ष पहिला बनेको हुस्की तपाईहरुलाई देखाउँदैछु। मसँग भाइ छन्। आज हामी के देखाउँदैछौँ?
आज 3 लाख लाख रक्सी कस्तो हुन्छ?
3 लाखको रक्सी। आज देखाउँदैछौँ गाइज। तपाईँहरू हेर्न आतुर भइसक्नु भयो होला, जिब्रो रसाइसक्यो होला, मनमा कौतूहलता भइसक्यो होला, हैन? नेपालमा जाँड रक्सी खाने बानी परेका मान्छेहरूलाई 3 लाखको रक्सी देख्ने बित्तिकै मनमा के के भइरह होला, के के फुटिया होला, हैन? तपाईँहरूलाई म 100K subscribe पुगाइदिनु, म तपाईँहरूलाई गिफ्ट दिन्छु। त्यो को लक्की हुन्छ, त्यो लक्की गिफ्टमा दिन्छु म 100K subscribe.
त्यसलाई त्यही रक्सी हुन्छ, 3 लाखको, होइन?
त्यही रक्सी हुन्छ। अहिले हामी टक्क यता छौँ, त्यो रक्सी चाहिँ सर यता छ, टक्क लगाएर, होइन? म टक्क यहाँ चाहिँ छ, यो रक्सी यहाँ छ, यहाँनिर चाहिँ यो चाहिँ हो। यो चाहिँ अहिले टक्क कसले ओपन गर्ने, तिमी गर्ने म गर्ने?
हजुर गर्नु न, हजुर।
मै गरौँ ल, म गर्दैछु यो रक्सीको, होइन? म गर्दैछु। म यहाँ मोबाइल टक्क राख्छु यहाँनिर, अनि टक्क तपाईँहरूलाई म चाहिँ यो देखाउँदैछु अब कस्तो छ त यो। यसको नाम हो the डालमोर, the डालमोर हो यसको नाम। यो चाहिँ 25 वर्ष पहिला बनेको रहेछ, होइन? 25 वर्ष पहिला बनेको हो। यो सिङ्गल माल्टको स्कच हुस्की रहेछ, होइन? यो कस्तो छ म तपाईँहरूलाई देखाउँछु। म तपाईँहरूलाई खोलेर देखाउँछु। म मजाले नै खोलेर देखाइदिन्छु। यो चाहिँ टक्क ल्याएर ल हेर्नुहोस्, यो यस्तो छ, हेर्नुहोस्। देख्दाखेरि पनि होइन कति दामी छ, होइन? टक्क जराएको सिङहरू राखेको द डालमोरको, होइन? 25 वर्ष पहिला तपाईँहरूको यहाँनिर हेर्नुहोस् लेखेको छ 25 वर्ष पहिला बनेको, होइन? 25 वर्ष पहिले बनेको छ। अब यसलाई हामी खोल्छौँ है त, खोलेर देखाइदिन्छु म। कस्तो छ हेरौँ है। ओ my God, देख्दा पनि होइन, देख्दै मुखै रसाउने खालको जस्तो छ त हो, होइन? यसको यो डिजाइन पनि कस्तो दामी लाग्यो मलाई, एकदमै दामी डिजाइन लाग्यो, होइन? बाहिर तानेर हेरौँ न त एकचोटि है। यसको बाहिर तान्न मिल्दो रहेछ, यसको चाहिँ सिल लागेको रहेछ यो, होइन? खोल्न मिलेन, त्यसको लागि सरी। केटाहरू कस्तो भइरहेछ एकचोटि फिल गरौँ त गाइज, कस्तो फिल भइरहेछ? ल सबैले कमेन्ट हान्नु है, यो देखेर कस्तो फिल भइरहेछ। यो रक्सीलाई 2500 भन्दा माथि पर्छ, त्योभन्दा तल त आउँदै आउँदैन, होइन? सोचिदिनुहोस् न, त्यो भनेको नेपालमा 3 लाखभन्दा बढी पर्छ। अब 2500 नेपालीको रक्सी पनि अब केटाहरू कति टेस्ट गराएको छैन थाहा छैन, तर चाहिँ अब 3 लाखको रक्सी मैले भने 100K यदि 100K subscribe पुगेको दिन को लक्की हुन्छ, एउटा गोला टिप्छु म, गोला टिपाएर यो रक्सी चाहिँ पाउनेछ, होइन? त्यो लक्की पर्सन को हुन्छ, त्यही भएर सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। जसले लाइक हान्छ, कमेन्ट हान्छ, जसले सेयर गर्छ, अनि लास्टमा जुन त्यो कमेन्ट हानेको र जुन मान्छेहरूले कमेन्ट हानेको हुन्छ त्यो कमेन्टभित्रबाट मात्रै गोला टिपिनेछ। त्यसैले कमेन्ट छुटाउनै भएन तपाईँहरूले। यदि यो 100K पुगेको दिन तपाईँलाई यो खानु छ भने चाहिँ त्यो यो भनेको पञ्चामृत जस्तो है, तपाईँले भुलेर पनि पाउनुहुन्न, होइन? जिन्दगीको बारेमा भुलेर पनि पाउनुहुन्न। मान्छेले सपनाहरू कति पुरा हुन्छन् हुँदैनन्, के हुन्छन् हुँदैनन्, खाने मान्छेको लागि यो बराबरको टेस्ट तपाईँले पाउन गाह्रो हुन्छ।
त्यसैले लक्की ड्रमा पाउनुहुनेछ। त्यसैले तपाईँले कमेन्ट हान्नु त छोड्नै भएन, बुझ्नु नि। त्यही भएर सपना देख्नुहोस्, कसको सपना पुरा हुन्छ, कसको खाना लेखेको छ, यो खाना पाउने मान्छे लक्की हुनेछ। त्यसैले कमेन्ट चाहिँ भुल्दै नभुली हाल्नु होला र बुझ्नुभयो, भुल्दै नभुली हाल्नु होला, सेयर गर्नु होला होइन, सक्दो सेयर गर्नु होला होइन। देख्दै यस्तो छ डिजाइन, यस्तो यसको डिजाइन यस्तो दामी छ होइन। मलाई त बवालै लाग्यो है, मभन्दा पनि राम्रो छ क्या हो जस्तो लाग्छ मलाई त्यो त। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि भनिसकेको छु अगाडि, कमेन्ट हान्न नभुल्नु होला। कमेन्ट हानेको मान्छेले मात्र पाउनेछ। अब के भन्नु, जाँदा जाँदै सबैभन्दा खुसी हुनुहोस्, सुखी रहनुहोस् जिन्दगीमा होइन। दुःख अडचनाहरू आइरहन्छन्, लाइफमा भइरहन्छन्, त्यसैले रमाउन चाहिँ कहिले नछोड्नुहोस्। जिन्दगी छोटो छ, एक दिनको जिन्दगी हो। बिहान उठेको मान्छे बेलुका सुत्छ भन्ने कुनै ग्यारेन्टी छैन, बेलुका सुतेको मान्छे बिहान उठ्छ भन्ने कुनै ग्यारेन्टी छैन। मात्र एक दिन छ। त्यसैले बिहान उठ्ने बित्तिकै बेलुका सुत्दासम्म तपाईँले जिन्दगी कस्तो बनाउने भन्ने तपाईँको हातमा छ। त्यसैले त्यो दिनलाई तपाईँले इम्पोर्टेन्ट बनाएर एकदमै लाइफलाई राम्रो बनाउनुहोस् होइन, सुखी रहनुहोस्, खुसी रहनुहोस् होइन। त्यसैले जिन्दगीको हरेक पल र हरेक सेकेन्डको भ्यालु छ। त्यसैले उठ्ने बित्तिकै पोजिटिभ भाइब्स आउनेवाला सोच्नुहोस्, दिमागलाई नेगेटिभ कुराहरूलाई हटाइदिनुहोस्। किनभने तपाईँले बिहान उठ्ने बित्तिकै तपाईँले नेगेटिभ कुराहरू सोच्नुभयो भने त्यो दिनभर तपाईँलाई मनमा नराम्रो हुने, नसोच्ने, त्यो दिनै बिग्रिन्छ। त्यो दिन बिग्रियो भने भोलिको दिन पनि बिग्रिन सक्छ। त्यसैले जुन दिन उठ्नुहुन्छ त्यही दिन चाहिँ तपाईँले राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस्, पक्कै पनि भविष्य तपाईँको राम्रो हुनेछ। Thank you, bye, take care, tata.